क्रियाकलापहरू के के हुन सक्छन् है। शैक्षणिक क्रियाकलापहरू चाहिँ सबैको लागि लगभग लगभग उस्तै उस्तै हुन्छ साथीहरू है, सबैको लागि उस्तै उस्तै हुन्छन्, राइट। यस नन ट्रेडिङ प्रफिट संस्थाहरूको बारेमा आज हामी चर्चा गर्छौँ। शीर्षक के रहेछ भन्दा गैर नाफामूलक संस्थाको लेखा, आम्दानी र खर्च खाता, प्राप्ति र भुक्तानी खाता र वासलात। हेर्नुहोस् त, पहिला यसको लेखा पढ्नु पर्यो, पहिला परिचय नगरी अगाडि बढ्ने कुरै हुँदैन है। आम्दानी खर्च खाता भनेको कस्तो, इन्कम एक्सपेन्डिचर एकाउन्ट भनेको है, हामी फेरि बुझ्दैनौँ होला। यो भनेको के हो, प्राप्ति भुक्तानी भनेको रिसिभ पेमेन्ट एकाउन्ट भनेको हो र ब्यालेन्स सिटको बारेमा चर्चा हुन्छ आज। कन्टेन्ट अलिक थोरै होला, त्यो पछाडि हामी अरू कुराहरू डिस्कस गर्न सक्छौँ। क्वेसन एन्सरलाई हामी आज प्राथमिकतामा राखेर अगाडि बढ्छौँ साथीहरू। ल ओके, म अगाडि बढ्छु साथीहरू। आजको लागि पहिला कन्सेप्ट हेर्नुहोस् है, गैर नाफामूलक संस्थाको परिचय है, परिचय कन्सेप्ट। मानवीय सेवा प्रदान गर्ने उद्देश्यका साथ सञ्चालन भएको संस्थालाई गैर नाफामूलक संस्था भनिन्छ। हाम्रो समाजमा सबै संस्थाहरू के नाफा कमाउने उद्देश्यले स्थापना भएका हुन्छन् र हुँदैनन्। कतिपय यस्ता संस्थाहरू पनि हुन्छन् जुन नाफा होइन, समाजलाई केही सेवा गरौँ भन्ने उद्देश्यका साथ स्थापना भएका हुन्छन्। जस्तै कुनै एउटा क्लब हुन सक्छ, Leo Club, Lions Club, Red Cross Society, SOS, Hermann Gmeiner, यी भनेका समाज सेवा गर्ने संस्थाहरू भए। ती संस्थाहरू तपाईहरूको घर छेउ नजिक सहरमा पनि हुन सक्दछन्, राइट। मानवीय सेवा दिन्छ यसले, मानवीय सेवा। गेम्स स्पोर्टहरूलाई बढावा दिन पनि सक्छ, राइट। अस्पताल, विद्यालय, पुस्तकालय, अनाथालय, गुठी, स्मृति कोष, सामुदायिक सङ्घ संस्थाहरू यसका उदाहरण हुन्। र आजकल चाहिँ अस्पताल विद्यालयहरू व्यापारिकपट्टि गए साथीहरू, व्यापारिक हुन थाले है। तर नर्मल्ली के हो त भन्दा हस्पिटल भनेको त नन ट्रेडिङ कन्सर्न हो, नन ट्रेडिङ है। पुस्तकालय लाइब्रेरी भइहाल्यो, यो अर्पानेज भन्छ नि, अर्पान होम्सहरू, गुठीको बारेमा पढ्नु भएको होला, सुन्नु भएको होला है। स्मृति कोष भने कसैको कोही मानिस बितेको होला, बुबा आमा आफ्ना आफन्तहरूको नाममा अक्षय कोष राखिदिने, त्यसले विभिन्न ठाउँमा काम गर्न सक्छ। त्यो पैसाले चाहिँ कुनै सामाजिक कार्य गर्ने, इक्जाम्पल विद्यालयमा एउटा अक्षय कोष स्थापना गरिदियो भने त्यहाँका गरिब जेहेन्दार बालबालिकाको लागि के हुन सक्छ, राइट, स्कलरसिप। एकदम अगाडि, मभन्दा अगाडि हुनुहुन्छ फास्ट आकाश, धन्यवाद तपाईँलाई। ओके, अर्को हेर्नुहोस्, सामुदायिक सङ्घ संस्थाहरू हुन्छ, मैले अहिले भनिसकेको छु। जस्तै कस्तो कस्तो हुन्छ अरे, Red Cross Society, SOS, Leo Club, Lions Club, Scout, Nepal Scout, right. हो, यी सबै भनेका चाहिँ गैर नाफामूलक संस्थाका इक्जाम्पलहरू हुन्। यस्ता संस्थाहरू नाफाका लागि स्थापना भएका हुँदैनन् साथीहरू है। हुन्छन् भएछ, हुँदैनन्, नाफाका लागि होइन। यो के को लागि रहेछ त भन्दाखेरि अब के को लागि रहेछ, समाज सेवा गर्नको लागि, समाजलाई हित गर्नको लागि, समाजलाई अझै अगाडि बढाउनको लागि यी संस्थाहरू स्थापना भएका हुन्छन्। ओके, ल माथि गएँ म अझै। गैर नाफामूलक संस्थाका विशेषताहरू हेर्नुहोस् त। अब characteristics of non trading concern के के रहेछन् विशेषताहरू, हामी सरसर्ती छोटकरीमा यसको अध्ययन गरौँ। यसको मुख्य उद्देश्य आफ्ना सदस्यहरूका साथै समाजको सेवा गर्नु। सदस्यहरू मेम्बर भएका हुन्छन् नि, जसले मेम्बरसिप लिएका हुन्छन्, सदस्यता लिएका हुन्छन्, हो तिनीहरूको हित गर्नु, तिनीहरूको मात्रै होइन समाजको पनि यसले हित गर्दछ। यस प्रकारका सङ्घ संस्थाले नाफा वितरण गर्दैनन्।
नाफा। पहिलो कुरो यसले नाफा नै भन्दैन, यसले के भन्छ? सरप्लस र डिफिसिट। नाफा भयो भने के भन्छ? सरप्लस भन्छ। घाटा भयो भने के भन्छ यसले? डिफिसिट भन्छ साथीहरू, डिफिसिट, नोक्सान। यसको नाम चाहिँ फरक दिन्छ, बचत र घाटा भनेर चाहिँ यसले तयार पार्दछ। हेर्नु है, यस प्रकारका संस्थाहरूले बचत पत्ता लगाउनका लागि आम्दानी खर्च खाता तयार गर्छन्, income expenditure account, income and अहिले पछि हामी हेरौँला इन्कम एक्सपेन्डिचर एकाउन्टको बारेमा विस्तृत पढ्नुपर्छ। एक्सपेन्डिचर एकाउन्ट तयार गर्छन्, एउटा रिसिप्ट पेमेन्ट बनाउँछन्, दोस्रो इन्कम एक्सपेन्डिचर, तेस्रो ब्यालेन्स सिट बनाउँछन् साथीहरू। ल ओके, अर्को हेर्नुहोस् त, अब प्राप्ति र भुक्तानी खाता के रहेछ? प्राप्ति भुक्तानी, पहिलो बनाउने खाता भनेको प्राप्ति भुक्तानी। प्राप्ति भुक्तानी खाता बनाएपछि मात्रै इन्कम एक्सपेन्डिचर एकाउन्ट बनाउन सकिन्छ। यो नबनाइकन इन्कम एक्सपेन्डिचर बनाउन सकिँदैन, मिल्दैन। यसलाई के पनि भनिन्छ? यो एउटा क्यास एकाउन्ट पनि हो साथीहरू है, यो एउटा क्यास एकाउन्ट हो। यसको रेकर्डिङ केबाट गरिन्छ? क्यास बेसिसमा यसको हिसाब राखिन्छ, क्यास बेसिसमा हिसाब राखिन्छ। एक आर्थिक वर्षभरिको नगद वा चेक प्राप्त र भुक्तानी भएको नगदको हिसाबलाई प्राप्ति भुक्तानी खाता भनिन्छ। प्राप्ति भुक्तानी एक वर्षभित्र है साथीहरू, हेर्नुहोस् त, एक वर्षभित्र, एक आर्थिक वर्ष भनौँ अझै, नगद वा चेक प्राप्त भुक्तानी भएको नगदको हिसाब, त्यो पैसा पोहोरको पनि हुन सक्छ नि, फेरि याद गर्नुहोस्, पैसा पो अहिले आयो त, पैसा आगो पनि हुन सक्छ, पैसा पो अहिले तिरियो त, राइट? क्यास बेसिस तपाईँहरूले बुझिहाल्नुहुन्छ, मैले अगाडि बढ्नु योभन्दा बढी भन्नु पर्दैन जस्तो लाग्छ। क्यास बेसिस भने के हो त? पैसा आयो रेकर्डिङ, पैसा गयो रेकर्डिङ, त्यो पैसा लास्ट इयरको होस्, this current इयरको होस्, कमिङ फ्युचर इयरको होस्, मतलब छैन, पैसा चाहिँ आउनु पर्यो, पैसा जानु पर्यो, यसले रेकर्ड राख्छ। नामै मैले दिएको छु क्यास एकाउन्ट भनेर, ठिक छ। ल, यसलाई वास्तविक खाता पनि भनिन्छ। क्यास बेसिस भए पछाडि के हुन्छ साथीहरू? वास्तविक खाता हुन्छ। पैसा आयो रेकर्डिङ गर्यो, पैसा गयो रेकर्डिङ गर्यो, वास्तविक खाता भयो कि भएन त अब? ओके, यसका विशेषताहरू हेरौँ अब। Characteristics of receipt and payment account. हेर्नुहोस् त, आम्दानी सरी प्राप्ति भुक्तानी खाताका विशेषताहरू के रहेछन्। नम्बर 1, यो वास्तविक खाता हो। वास्तविक खाता भने के हो? केही चिजबिजहरू आउँछ जान्छ है, चिजबिजहरू आउँछन् जान्छन् भनेको वास्तविक खाताहरू हो, ठिक छ। वास्तविक खाता यो वास्तविक खाताको नियममा आधारित हुन्छ। ओके, रियल अकाउन्ट भन्छौँ नि, what comes in debit what goes out credit. वास्तविक खाता भयो कि भएन? ओके, यो खाता नगद खाताको सारांश रूप हो। यो एउटा क्यास एकाउन्ट हो। यसलाई अर्को शब्दमा क्यास एकाउन्ट पनि भन्न सकिन्छ। तेस्रो, यसमा नगद वा बैंक प्राप्तिलाई प्राप्तितर्फ, नगद वा बैंक भुक्तानीलाई भुक्तानीतर्फ अभिलेख गरिन्छ। एकापट्टि रिसिप्ट हुन्छ, अर्कोपट्टि पेमेन्ट हुन्छ। रिसिप्ट भनेको डेबिट साइड हुन्छ, पेमेन्ट भनेको के हुन्छ अब? क्रेडिट साइडपट्टि हुन्छ। ठिक छ, रिसिप्ट पेमेन्ट एकाउन्ट यसरी बनाइन्छ। यो नगद बैंकको सुरु मौजदातबाट सुरु गरिन्छ, अन्तिम मौजदात निकालिन्छ। सुरु मौजदात यो ब्यालेन्स बिडी कता राखिन्छ? डेबिटपट्टि राखिन्छ। ब्यालेन्स बिडी डेबिटपट्टि राखिन्छ। अब के हुन्छ? क्लोजिङ ब्यालेन्स, यसलाई हामी के भन्छौँ? Balance CD, closing cash balance. Balance BD भनेको ओपनिङ हो, ओपनिङ डेबिटपट्टि पर्छ। ब्यालेन्स सिडी भनेको क्लोजिङ, क्लोजिङ जहिले पनि क्रेडिट साइडपट्टि पर्छ यो एकाउन्टमा। ओके, अर्को हेर्नुहोस्, यसमा गैर नगद खर्च आम्दानीको अभिलेख गर्दै गरिँदैन, जस्तै depreciation, bad debts write off, bad debts write off। हेर्नु है, यी भने के हो त भन्दाखेरि चाहिँ नन क्यास एक्सपेन्सेस भयो। नन क्यास एक्सपेन्सेस यसमा राखिँदैन, नामै छ प्राप्ति र भुक्तानी खाता भने पछाडि नगद कारोबार मात्रै हुन्छ। यो डेप्रिसिएसन भनेको त नन क्यास हो, bad debts write off non cash हो, ठिक छ। Patent write off यो पनि नन क्यास एक्सपेन्सेस साथीहरू, यसलाई पनि राख्दैन। अर्को छ पोइन्ट, यससँग म्याच हुने नगद कारोबारको मात्र हिसाब राख्छ। त्यही कुरा चाहिँ फेरि यो नगद कारोबारको मात्र यसले हिसाब राख्ने भयो। अर्को, यसमा नगद र बैंकको छुट्टै महल हुँदैन, एउटै हो। नगद भने पनि बैंक भने पनि एउटै महल हुन्छ, ठिक छ, एउटै महल हुन्छ। त्यसकारण नगद वा बैंक प्राप्तिमा र भुक्तानीलाई भुक्तानीमा देखाउने। नगद भने क्यास आयो भने, बैंकमा आयो भने डेबिट साइडपट्टि रिसिप्टपट्टि, पैसा गयो भुक्तानी भयो भने क्यासबाट वा चेकबाट जेबाट भए पनि।